Up guys, this is me Purbeli Rider from Sankhuwasabha. Welcome to my YouTube channel Purbeli Rider. Guys, यदि तपाईँ न्यू हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेको साथीहरूले पनि बेल आइकन बजेको छ कि छैन त्यो चाहिँ चेक गर्नुहोला प्लिज। किन भने मैले न्यू भिडियोहरू अपलोड गरेको तपाईँहरूलाई नोटिफिकेसन आओस् भन्ने चाहन्छु सब्सक्राइब गरेपछि है। न्यू साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म राइड गर्न रुचाउँछु, नयाँ नयाँ ठाउँहरूको भ्रमण गर्न रुचाउँछु। यस्ता ठाउँहरूको भिडियो हेर्न चाहनुहुन्छ यदि तपाईँ भने सब्सक्राइब गर्नुहोला पूर्वेली राइडर। सब्सक्राइब गरेको साथीले पनि बेल आइकन सहित थिचेर बेल आइकन सहितको साथी बन्नुहोला है त। ओके गाइज, आज हामी लेटाङको राइडमा कन्टिन्यू छौँ। यस राइडमा साथ दिनुहुनेछ Mister Strider Kiran, I'm Tamang, Limbu rider, भाइ इजिकेल, भाइ राज बिसी एन्ड गोविन्द कार्की। र हामीहरूसँग बाइक छ Pulsar 150, RTR 200, KTM Duke 200, यामाहाको FZ 250, Benelli TNT 135। आजको भिडियो जाते वरिपरिको हुनेछ। जाते भन्ने ठाउँमा एउटा सस्पेन्सन ब्रिज रहेछ, त्यस ठाउँमा पनि गएर हामी केही भलाकुसारी गर्नेछौँ, रमाइलो गर्नेछौँ। यस गाइज, जाते किन भनियो, के कारण छ जाते भन्नलाई, के साँच्चीकै जाँतो छ त त्यहाँ? कसैले तपाईँ हामीमध्ये जाँतो नदेखेको पनि हुनसक्छ। तपाईँहरूले यो भिडियो हेर्नै पर्ने हुन्छ। जाँतो हाम्रो पारम्परिक मकै पिन्ने जाँतो तपाईँहरूले देख्नुहुनेछ है त। कृपया भिडियो अन्तसम्म हेर्नुहोला, यो भिडियोमा बवाल छ। जाँते भन्ने ठाउँमा गएर सस्पेन्सन ब्रिजमा FZ 250 पनि चलाएको छु। Brother Strider Kiran, brother I'm Tamang and Limbu rider लगायतका अरू भाइहरूसँगको एउटा अविस्मरणीय यात्रा छ यो। ब्रदर स्ट्राइडर किरणसँग धेरै लङ टुर गर्ने मन छ। हजुरहरूले भिडियो हेर्दै गर्नुहोला। Okay guys, now move to Letang.
साथीहरू, आजको राइड लेटाङको चिसाङ नदीको छेउछाउबाट राइड स्टार्ट सुरु हुँदैछ। केही अफरोड पनि रहेछ। आनन्द अति छ। जीवनमा पहिलो पटक हो यो ठाउँको राइड, त्यो पनि स्ट्राइडर किरणसँग। यसरी अघि पछि अघि पछि गर्दै अर्को चिसाङ खोला पुग्न लाग्यौँ हामी। गाइज, यहाँ सजिलो छैन, अब हुन्छ जात्रा।
खासै सानो खोलो रहेछ भाइ।
बिहानको 11 बजिसकेको थियो। भोकले निकै हामीलाई सताइरहेको थियो, त्यसैले एउटा राम्रो होटलको खोजी थियौँ। साथीहरूले बाहिर हेर्दा ठिकै ठिकैको होटलमा लगेको जस्तो लागेको थियो, तर भित्रै डेकोरेसन राम्रो रहेछ। गार्डन दामी लाग्यो। ब्रदर इस्ट राइडर किरणलाई सब्सक्राइबरको माया जताततै।
हजुरसँग मेरो पहिलो भेट।
हजुर दाजु,
अब राइड त मलाई त बबाल लाग्यो, तपाईँहरूसँग भेट्न पाउँदा मलाई चाहिँ फिलिङ लकी।
हजुर होइन, म एकदम दामी लाग्यो दाजु है।
तपाईँलाई के लाग्यो, कस्तो लाग्यो? दुईवटा कुरा तपाईँको।
धेरै दिनदेखि दाजुसँग भेट्ने इच्छा थियो, तर सरप्राइज भिजिट भयो क्या, दाजु आउनुहुन्छ भन्ने थाहा थिएन। एकैचोटि अब लेटाङ आएर आएँ भाइ भन्नु हुँदाखेरि चाहिँ अचम्म लाग्यो। अझ बबाल राइड गर्ने चाहिँ अनि
अब नेक्स्ट टाइम, नेक्स्ट विक।
अनि दाजुको BMW चाहिँ स्पेसल ल्याउनु पर्ने।
ओके स्योर, ल्याउनेछ, हस् ल।
साथीहरू, हामीले त्यहाँ केही खाजा पेटमा चारोहरू लगाएसँगै हाम्रो यात्रा सस्पेन्सन ब्रिजतिर गयो। साथीहरू, यो ढुङ्गाले झन्डै लडायो।
खोइ जाउँ यता, ऊ त पक्कै होइन, बाइक गएकै छैन। यता गयो, पुल त यहाँ छ, यतै हो क्या
इस्ट राइडर किरण र एम तामाङले छोडेको पल।
गाडी दुई चारजना यतै गयो बहिनी। ए ल ल गाइज, अहिले चाहिँ हामी एकदमै अत्यन्तै सुन्दर ठाउँ एउटा झोलुङ्गे पुलमा छौँ।
यामाहाको FZ 250मा सरर बाइक उपलब्ध गराइदिनु हुने इस्ट राइडर किरण ब्रदरलाई thanks a lot.
Guys मजा आयो।
ए यो यामाको स्कुटर किन्दाखेरि पाएको हेलमेट पो हो त।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
कम्फर्टेबल छ होइन?
राम्रो छ।
एन्ड पावरफुल र ह्यान्डलिङ गर्न पनि सजिलो लाग्यो।
उतापट्टि चाहिँ अलिक ओह्रालो रहेछ कि क्या हो?
उतापट्टि ओह्रालो छ, अलिअलि डर लाग्छ।
अलिक डर त लाग्छ।
ब्रेक लाग्दाखेरि चिप्लो लाग्यो भन्ने।
हामी चाहिँ अहिले ठ्याक्कै जाँते भन्ने ठाउँमा छौँ। त्यो वरिपरिको चाहिँ एरिया चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। हरियाली छ टक्क है हाम्रो बमजन भाइ।
अङ्कल त मेरो झोली तुम्बाको फोटो खिचिदिनु त।
हजुर, टक्क जाँतो, ओरिजिनल जाँतो यहाँ।
ओके गाइज, हजुरहरूलाई यही जाँतोको स्ट्याचु देखाउँदै यो भ्लगबाट बिदा हुन्छु। हस्त, जय नेपाल।